आफ्नो गाउँठाउँ बनाउनुपर्छ, विकास गर्नुपर्छ, बाटो ल्याउनुपर्छ, बिजुली बत्ती ल्याएर झिलिमिली बनाएर आफ्नै गाउँमा रमाएर बस्नुपर्छ आफ्नै गाउँठाउँमा भन्ने व्यक्ति पनि आज चाहिँ बिचरा सबैको साथ सपोर्ट नपाएको कारणले गर्दाखेरि बाध्यताले नै ठाउँको माया हुँदाहुँदै छोडेर जाँदै हुनुहुन्छ।
दिनकै यस्तो खोला नालाको यस्तो अप्ठ्यारो बाटोमा, एक्लै सुनसान बाटोमा हिँड्नु पर्दाखेरि त हजुरहरू वाक्कै लाग्छ, हरेसै लाग्छ, कस्तो जिन्दगी नै टाइपको पनि फिल हुन्छ क्या मनमा, कसम होइन। पहिलो कुरा चाहिँ हजुरहरू सबैजनालाई स्वागत छ मेरो आजको नयाँ भिडियोमा। अनि हजुरहरू कुन कुन ठाउँबाट हुनुहुन्छ होइन, अनि सबैजनालाई वेलकम छ अनि थ्याङ्क यू सो मच यति धेरै मायाको लागि। अहिले चाहिँ हजुरहरू यो मेरो साथी भने पनि जे भने पनि अहिले यसरी बाटोमा हिँड्दाखेरि चाहिँ युट्युबै हो क्या, युट्युब बाहेक मेरो कोही छैन। यसो भ्लगहरू गऱ्यो होइन, बोल्यो, यसो यत्तिकै बाटो काट्न एकजना हिँडिदिने साथी भए पनि साथमा बाटो काट्न चाहिँ एकदम सजिलो हुन्थ्यो है, गफ गर्दै बाटो काट्न सहज हुन्थ्यो। साथीको नाममा एकजना पनि छैन, जे भने पनि साथी भने पनि जे भने पनि म चाहिँ बाटोमा हिँडेपछि यही एउटा मोबाइल हो, त्यही भएर पनि मैले भ्लग गर्छु होइन। अनि यसो बाटोहरू काट्नु पनि सहज हुन्छ, प्लस मैले भिडियोहरू बनाएर हाल्छु अनि केही हुँदैन मेरो भिडियोमा त्यस्तो विशेष मनोरञ्जन टाइपको, तरै पनि हजुरहरूले भिडियो एकदम रुचाइदिनुहुन्छ, मोटिभेसन दिनुहुन्छ कमेन्टमा, लास्ट खुसी लाग्छ। त्यही भएर पनि म युट्युब छोड्नै सक्दैन क्या। कहिलेकाहीँ त्यो भारी बोकेर यस्तो खोला नालाको बाटो हिँड्नु पर्दाखेरि जिउ दुख्छ होइन, मन लाग्दैन भिडियो गर्नु पनि, तर तपाईँहरूले माया गरिदिनुहुन्छ, मोटिभेसन दिनुहुन्छ, त्यही कारणले गर्दाखेरि म चाहिँ भिडियो बनाउँछु, हिँडिदिन्छु। तपाईँहरूलाई थ्याङ्क यू सो मच होइन। अनि 10-12 वर्ष अगाडि यहाँ यति धेरै मेरो साथीहरू हुन्थ्यो, यति धेरै मेरो साथीहरू हुन्थ्यो यो बाटो हिँड्दाखेरि। अहिले भनेको छैन हजुरहरू, मेरो सबै जतिजना 100मा 90% मेरो साथीहरू चाहिँ सबै अहिले विदेश छ होइन। केटाहरू आफ्नो सपनालाई पछ्याउँदै, आफ्नो भविष्य खोज्दै, परिवारको लागि केही गर्छु भनेर अर्काको देशमा दुःख गरिरहेको छ सबै साथीहरूले। इच्छा त कसैको पनि छैन विदेश होइन, रहर कसैको पनि छैन, खुसी भएर हाँस्दै नाच्दै उफ्रिँदै कोही पनि विदेश जानुभएको चाहिँ अहिलेसम्म मैले देखेको छुइनँ दाजुभाइ दिदीबहिनीहरू। तरै पनि त्यो ठाउँमा दुःख छ, गाह्रो छ, म त्यो ठाउँ गएर फर्केर आउँछु कि आउँदिनँ भन्ने कुरा पनि थाहा हुन्छ सबैलाई होइन। तरै पनि बाध्यताले गर्दा जानुपर्छ। सबै साथीहरू मेरो पनि विदेशै छ, 10% जति गाउँमा छ। सबै साथीहरू पनि अहिले मिदी भिड्नु गएको छ केटाहरू, चुनावले गर्दा 40 दिने जागिरमा गएको छ। हरेस लाग्छ हजुरहरू, हरेस लाग्छ मलाई एक्लै हिँड्नु पर्दाखेरि यस्तो खोला नालामा। त्यही त एकजना साथी पनि साथमा छैन, सबै साथीहरू बिचरा आफ्नो आफ्नो व्यस्ततामा छ। हुनु त साथीहरू हुँदा त यसो मलाई सपोर्ट गर्ने हो, सहयोग गर्छ, यसरी हरेक कुरामा हेल्प गर्छ, तर केटाहरू आफ्नो आफ्नो व्यस्तताको कारणले गर्दाखेरि अनि आफ्नो आफ्नो ठाउँमा छ। त्यही भएर लास्टै हजुरहरू अल्छी लाग्छ। कहिलेकाहीँ भ्लग पनि मलाई बनाउनु मन लाग्दैन, युट्युब पनि छोडिदिनु मन लाग्छ, मैले अघि नै भने। तर हजुरहरूले माया साथ सपोर्ट हौसला दिइराख्नु भएको छ। मेरो साथी भने पनि जे भने पनि खोलामा त्यही त भने युट्युबै हो, बाटो काट्न सहज पनि हुन्छ, भिडियो बनाउँदै हिँड्छु। अनि आज म कहाँ जाँदैछु भन्दाखेरि हजुरहरू, मेरो सन्देश सरको खेताला जाँदैछु। हिजो पनि गएको थिएँ, आज पनि जाँदैछु। अनि उहाँको पनि बिचरा सन्देश सरको पनि बसाइ सर्दै हुनुहुन्छ होइन। अनि छोराहरू छैन, छोरीहरू दुई बहिनीमा एउटा सानै छ, पढ्दैछ, एउटा छोरीले बिहे गरेर गइसक्यो। अहिले झर्दा चाहिँ साथी हुन्छ है मेरो, फेरि जाँदा चाहिँ हुँदैन, किनभने आज सन्देश सर पनि माथि हुनुहुन्छ, उहाँ पनि झर्नुहुन्छ, भारी बोकेर हामी सँगै झर्नेछौँ दाजुभाइहरू। हजुर के गर्नु, गलेर फाँक पनि भइयो हजुरहरू। फाइनली खोलाको बाटो चाहिँ च्वाट्टै काटेर पनि म अब जङ्गलको बाटो छिरिसकेँ होइन। जङ्गल सुरु भयो उकालो, सुन्नु न चराको आवाज चाहिँ कडा। अनि यहाँबाट चाहिँ म कहाँ निक्लिनुपर्छ भन्दा ऊ माथि हेर्नु त, ऊ यो सखुवा, ठुलो सखुवाको फेदसम्म उकालो छ, 20 मिनट जति उकालो लाग्छ यहाँबाट बिस्तारै हिँड्नु त, तर म चाहिँ 15 मिनट पुगेरै छाड्छु। अनि त्यहाँ माथि डाँडाबाट उता 15 मिनट जति हिँडेपछि चाहिँ गाउँ आउँछ, त्यहाँ माथि जानुपर्ने। विशेष गरी बेफाइदा के छ भन्दाखेरि एक्लै हिँड्नुको बेफाइदा चाहिँ मान्छेको शरीर हो होइन, मान्छेको जिन्दगी त हो, हिँड्दै गर्दा पनि मान्छे त्यत्तिकै ढलेर पनि जे पनि हुनसक्छ। यसरी जे होस् एक्लै हिँड्दाखेरि मान्छेको शरीरको भरोसा टुङ्गुँदैन होइन, अटोमेटिक शरीरमा त्यस्तो प्रब्लमहरू आएर मान्छे ढल्ने, बिहोस हुने त्यस्तो टाइपको भयो भने चाहिँ यस्तो बाटोमा कसम मलाई लास मात्रै भेट्छ यहाँ मान्छेले, किनभने मान्छे हिँडडुल गर्दैन नि त, मान्छे छैन गाउँमा, एक दुईजना छ होइन। अब यहाँ एक्जाम्पलको लागि म त्यस्तो भयो भने यहाँ अब सक्यो, भोलि पनि भेट्न सक्छ होइन, पर्सि पनि भेट्न सक्छ, एकछिनमा पनि भेट्न सक्छ मान्छे हिँडडुल गर भने, नत्र यहीँ मान्छे कुहिन्छ। त्यो चाहिँ डेन्जर लाग्छ मलाई पनि, डर लाग्छ कता कता कहिलेकाहीँ त्यस्तो भइयो भने। यस्तो गर्मी छ, के के सोच्दै हिँड्छु म चाहिँ फेरि एक्लै भएपछि कस्तो वाक्क लाग्छ क्या लाइफ। यसरी हिँड्नु पर्दाखेरि कोही छैन साथमा टाइपको हुन्छ क्या, एक्लो महसुस हुन्छ। यसरी जङ्गलको बाटो एक्लै हिँड्न चाहिँ बाध्यता हो। हाम्रो सन्देश सरले चाहिँ मेरो धेरै कुरामा हेल्प गर्नुहुन्छ र उहाँको लागि पनि मैले गर्नै पर्छ। बाटो चाहिँ यस्तो छ हजुरहरू, सिधा।
त्यति साह्रो मान्छे हिँडुल नगरेकोले गर्दा अलिक जङ्गल जङ्गल छ, तर मान्छेले टेकेको टेकेकोमा चाहिँ अलिक उयो छ क्या, राम्रो क्लियर चिल्लो। दम बढेर मेरो त उकालो हिँड्नै सक्दिनँ यार। ल है हजुरहरू, म चाहिँ फाइनली डाँडा आइसकेँ, ठुलो सखुवाको फेदमा आइसकेँ। दम बढेर बुढो गोरु जस्तै भयो यार। तपाईँहरूले देखिराख्नु भएको होला यो सेतो डाँडा होइन, यो चाहिँ मलाई थाहा छ तेलिम्पाको बारी भन्छ होइन। तेलिम्पा भन्ने नाम गरेको मान्छे चाहिँ त्यहाँ बसोबास गर्नुहुन्थ्यो अरे पहिला, धेरै वर्ष अगाडि। अनि त्यो तेलिम्पाको बारी भन्ने ठाउँ गोरुहरूलाई जाऊ एज अ वस्तुहरू चराउनु भन्नुहुन्थ्यो बुवा मम्मीले। यति धेरै हुन्थ्यौँ गाउँको त्यहाँ हामी, भएभरको 10-11 घरको गाईबस्तु लगेर त्यहीँबाट चराउँथ्यौँ हामी। अनि खोलामा खेलिन्थ्यो, त्यो खोपी भन्थ्यो, त्यो ढुङ्गा फोडेर खोपेर त्यहाँ के अरे ढुङ्गाहरू अनि त्यो गुट्टी खेलिन्थ्यो। अनि त्यो मन्दिरहरू उठाउने क्या बलौटाले यस्तो त्यो खोलामा त्यस्तोहरू खेलिन्थ्यो। पिङहरू त्यो रुखतिर काट्दै बनाएर खेलिन्थ्यो, साह्रै रमाइलो थियो। अनि चारोमा जाँदा पनि चरचरेहरू खोज्दो लास्ट चरचरे पाउँछ है हजुर यता चाहिँ, सुँगुर चारो नेचुरल एकदम बबाल। त्यसरी घुमेको 12-13 वर्ष हुँदाखेरि। अहिले त बुढो पनि भइयो, सबैजना पासपोर्ट बनाएर सबै त्यही त भने अहिले विदेश होइन, सबैजना विदेश हुनुहुन्छ। त्यही अलिअलि भएको साथीहरू पनि अब मेदीतिर मैले भनिरहेको छु होइन, केटाहरूको पनि त्यही प्लान, अब चुनाव सकेर चाहिँ पासपोर्ट बनाउनु पर्छ भनेर सबै तम्सिरहेछ। मैले पनि मेरो पासपोर्ट जलेकोले गर्दा त्यो पानीमा भिजेर मक्किएकोले गर्दा कुरा राखेँ होइन। त्यही त पहिला यहीँ बसेको, यहीँ हुँदा मैले पासपोर्ट बनाएँ क्या यही सिम्बले गाउँमा। पछि बसाइ सर्यो, यहीँ हुँदाखेरि ओहोरदोहोर गर्दाखेरि चाहिँ पासपोर्ट खोलामा तपाईँहरूले बाटो देख्नु नै भयो, त्यहीँ डुब्दै आउँदा असारको बेला खोलात खोलात गएको, जानी जानी गरेको होइन होइन। तरै पनि एउटा भिडियो राखेको थिएँ, हजुरहरूले भन्नुभएको छ कि बनाउने सिस्टमहरू, thank you so much त्यो कुराको लागि। धेरैजनाले म्यासेज पनि गर्नुभएको थियो टिकटकमा, प्लस कमेन्टमा धेरै जसो बबाल तरिकाले सम्झाउनु भएको थियो। एकदम ढुक्क पनि छु, तर अलिक पैसा चाहिँ लाग्ने रहेछ है हजुरको कमेन्ट हेर्दाखेरि थाहा भयो। चुनाव सकेपछि केटाहरूलाई पछाएर जिल्ला लाग्दिनु पऱ्यो भनेको म हजुरहरू पासपोर्ट बनाउनु। त्यस पछाडि बिस्तार बिस्तार एक डेढ साल पछाडि चाहिँ हेरौँ के हुन्छ। फेरि म सङ्खुवासभा पनि जानुपर्ने छ क्या यो बाजी विशेष, किनभने मेरो बुवा र मम्मी सङ्खुवासभा जाँदै हुनुहुन्छ। अब चैतमा हुन्छ कि चैत र वैशाखमा फिक्स जानुहुन्छ, किनभने मम्मी र बुवाले पनि भन्दै हुनुहुन्छ अब विदेश जाँदा पनि 3-4 लाख पैसा सक्छ नै, हामी जस्तो मान्छेलाई कसले त सक्दैनस् पनि, अर्काको देशमा काम गर्नु कति गाह्रो हुन्छ भन्दै हुनुहुन्छ होइन। त्यो त हजुरहरूले भोगिराख्नु भएको छ, हजुरहरूलाई मात्रै थाहा छ। मैले त दुःख भनेको त्यति पनि भोग्नु बाँकी नै छ होइन, बुवा आमाकै काखमा छु। त्यही भएर हिँड अलैँची खेती लाउनुपर्छ, 1-2 साल लाउनुपर्छ, यहाँ पनि राम्रै हुन्छ गर्नु सको भने भनेर चाहिँ भनिरहनु भएको छ। अब कि सङ्खुवासभा लाग्नु पऱ्यो होइन, फेरि ब्याक हुनु पऱ्यो कि अब साथीहरूको पछाडि पछाडि पासपोर्ट बनाएर लाग्दिनु पऱ्यो भनेर दिमाग कस्तो तनावले नि हजुरहरू फेरि एक्लै यसरी यस्तो सुनसानको बाटोमा यति लामो बाटोमा एक्लै हिँड्नु पर्दाखेरि दिमागमा कस्तो कस्तो कुरा खेल्छ क्या, के गर्ने कसो एक्लै के के तनाव हुन्छ र थ्यात डिप्रेसनमै जान्छु जस्तो छ। त्यही हजुरहरू होइन, 2 बजिसक्यो अनि 2:16 भइसक्यो। अब म गएर सन्देश सरकोमा उहाँले पर्खिरहनु भएको छ, हामी दाजुभाइ चाहिँ झर्ने यस्तै थियो हजुरहरू, के गर्नु गाह्रो छ। जे भने पनि एउटा कुरा चाहिँ देश विदेशमा रहनुभएका अनि नेपालको जुनसुकै कुनामा भए तापनि सबै दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ thank you so much. अनि मेरो भिडियो हेरिदिनुहुन्छ। यी सखुवाको फेद चाहिँ यही हो क्या, मैले अघि ऊ तलबाट भिडियो गरेको, तल तन्किएको मैले चिलाउनेको फेदमा म आएको त यो डाँडा तल्लोपट्टिदेखि हो। त्यही भएर जस हेर्दाखेरि हाम्रो नेपाल देश बबालै छ होइन, खोला नाला हरियाली। हजुरहरू ल हजुरहरू, सन्देश सरको भारी पनि रेडी चट्ट। भाउजूजी लु मुख लान हेर जाँदैछु भन्दै अब दाजु हिँड्नुभयो।
कस्तो खालको देखिँदैछ नि डोकोहरू त पल्टी जाला नि।
ल भाउजू लाग्यौँ हामी।
ल ल ल ल।
अब हाम्रो भाउजू पनि खुसी हुनुहुन्छ हजुरहरू।
भौली पनि अब आउँछ नि होला। दाजु त सुपारी झारेको, सुपारीहरू लानु पर्यो।
ल बस त पनि तेरो पनि दिन आउँदैछ। ल है हजुरहरू, अब रेस्ट पनि गरियो। हाम्रो सन्देश सरको चाहिँ भारी चट्टसँगले एक डोको छ, लास्ट गरौँ। ल हिँड सन्देश सर अब। इस मेरो चाहिँ यहीँ छ है, हिजो पनि लगेको टिन आज पनि। ल भाउजू लाग्यौँ है। अब त्यो आलु खन्नेपछि तपाईँ पनि झर्नु होला नि त।
अलिक दिनमा अब दाजुले उयो बनाउँछ, अनि त्यहाँदेखि त्यहाँ पस्नु पर्ने अब घरमा। अनि त्यहाँदेखि भइहाल्छ।
ल भाउजू ल, छिटै बन्छ घर तपाईँहरूको, लाग्यो अब। ल त हजुरहरू, फाइनली हाम्रो सन्देश सर र म चाहिँ अहिले कहाँ आइपुग्यौँ भन्दाखेरि ठुलो सखुवाको फेदमा छौँ। हाम्रो सन्देश सर चाहिँ अगाडि हुनुहुन्छ, उहाँको चाहिँ भारी अलिक धेरै रहेछ, किनभने त्यहाँ टोइलेटको पेनादेखि लिएर अलिक चाहिने चाहिने चिजहरू लानुभएको होला नि त।
यहाँबाट चाहिँ सन्देश सर म जानुपर्ने चाहिँ त्यही हजुर होइन, तल दुईवटा गाउँ कट्नुपर्छ। अनि खोलै खोला हाम्रो दाजुभाइको यात्रा चाहिँ अब सुरु भइसकेको अवस्था छ। अब भारीले थिच्दै पनि जान्छ हजुरहरू होइन, भिडियो पनि लङ हुन्छ। अब चाहिँ हाम्रो बिसाउने भनेको चाहिँ कि खोलामा हुन्छ, अब सन्देश सरले जहाँ बिसाउनुहुन्छ ठ्याक्कै त्यहाँ तल हजुरहरूलाई भेट्नेछौँ, किनभने 3 बज्न लागिसकेको अवस्था छ। त्यही भएर चाहिँ हामी अलिकति छिटो जानेछौँ। हाम्रो सन्देश सरको त न्वारन के के छ अरे त्यहाँ पनि जानुहुने अरे। त्यही भएर अब चाहिँ हजुरहरूलाई एकैचोटि अलिकति यस्तो घामले त कस्तो कालो भयो हजुर, तल तपाईँहरूलाई भेट्नेछौँ है त। ल हालत यस्तो भएको छ है हजुर हाम्रो सन्देश सरको चाहिँ, किनभने धेरै माथिबाट झारेको नि त, धेरै माथिबाट झारेको। सन्देश सरको पनि छाला तन्कियो, मेरो पनि छाला तन्कियो। मेरो चाहिँ त्यति साह्रो गरम छैन, त्यही भएर तरै पनि मुखसुख चाहिँ धुम। सन्देश सर यो पानी खानु पाए त कति चिसो छ नि, फ्रिजको भन्दा चिसो छ यार। जिउहरू तन्काउनु पर्छ। अब चाहिँ हामी सन्देश सरसँग एकछिन रेस्ट गर्छौँ हजुरहरू, त्यस पछाडि हामी सरासरी जानेछौँ। यो खोला नालालाई चाहिँ आजको दिन चाहिँ हामी बिदाई गर्छौँ। ल हजुरहरू, फाइनली अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ भन्दाखेरि च्याट्टसँगले हाम्रो मोहन भन्ने ठाउँ आइसक्यौँ होइन। हाम्रो सन्देश सरको साह्रो नाम्लोले टाउको खायो अरे, अनि उहाँको चाहिँ मेरोभन्दा धेरै भारी छ नि त, त्यही भएर फाइनली हामी चाहिँ आइपुग्यौँ। कहाँ भन्नुहुन्छ भन्दाखेरि हजुरहरू देख्न सक्नुहुन्छ यो डाँडाको पल्लोपट्टि चाहिँ मास्तला भन्ने गाउँ छ हजुरहरू होइन। तर यहाँ चाहिँ भ्यू चाहिँ बबाल छ है हजुरहरू। यहाँ टक्कसँगले पानी पनि जमेको छ। यहाँदेखि फेरि स्टार्ट भएको भिड चाहिँ यस्तो छ, यो वाला छ, यस्तो छ हजुरहरू। चुइँ यहाँ माथि चाहिँ अस्ति भर्खर एउटा गोरु यहाँ माथिबाट लडेर यहाँ पर एउटा गोरु लडेर यस्तो मजा गोरु मर हजुरहरू। यहाँ माथिको हाम्रो दाईहरूको हामी आएको थियौँ। यस्तो छ है। अब यहाँबाट चाहिँ हाम्रो यात्रा उदो हुन्छ। ठाउँ चाहिँ लभली छ है हजुरहरू, लभली। ए यस्तो छ यो ठाउँ चाहिँ पिकनिक खानको लागि पनि एकदम ठिक छ है हजुरहरू, किन भन्दाखेरिलाई चाहिँ यसो भ्यूहरू हेर्नु पनि बबालै देखिन्छ है, लभली देखिन्छ। अनि विशेष गरी यहाँ अब स्विमिङ गर्छु भन्दा पनि भयो होइन, त्यति फोहोर पानी पनि छैन, बगेर आएको पानी हो, जम्मा भएर अलिकति लेउले गर्दा फोहोर देखेको। अनि यतातिर चाहिँ चट्टसँगले होइन मासु सासु लिएर पोलेर खानालाई दाउरा पनि नजिक भयो, डढेलो चाहिँ लाउनु भएन होइन, जोगाएर अलिकति यता यतातिर टक्क आगो फुक्ने अनि मजाले सेकुवा पोल्ने अनि यता भ्यूको मजा लिँदै टिकटक बनाउँदै भिडियो बनाउँदै नाच्दै यसो साथी साथी भेला भएर चट्ट घुम्न आउनलाई चाहिँ यो ठाउँ पनि एकदमै लोकेसन चाहिँ बबाल छ है हजुरहरू। को को आउनु भएको छ कमेन्ट गर्नु होला। धेरैजना बिचरा टाढोहरू त आउनु भएको छैन, बट एकदम नजिक नजिकबाट जतिजनाले भिडियो हेरेर साथ दिनुहुन्छ उहाँहरूलाई चाहिँ थाहा छ यो ठाउँ एकदम दामी नै छ भनेर। विशेष नयाँहरूको लागि झन् बबालै हुन्छ है। ल फाइनली हजुरहरू, सन्देश सर र मेरो चाहिँ धेरै समयपछि 1-2 घन्टाको बादपछि चाहिँ हामी टक्कसँगले घर आइसक्यौँ। हाम्रो सन्देश सर पनि एकदम थाक्नुभयो, म पनि एकदमै धेरै थाकेँ। होइन हो, कोहरू पो देख्दैछु म त मेरो घरमा त। आहा, के छ खबर? के भयो? हामी त गल्यौँ त गान्टु, अब बोक्ने त चलन छैन त अहिलेलाई त। ताली बजाउनुहोस् त। कस्तो के छ र चकचक गरेको यसले? ल बल्ल बल्ल आइपुग्यो हजुरहरू। एड्रिन, ताली बजाउनुहोस्, ताली। Bye bye, tata tata. बिर्सेछ छोराले नै। टाटा टाटा। ल हाम्रो सन्देश सरको सामान पनि आइसक्यो। त्यही हजुरहरू, लास्ट गलियो पनि धेरै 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 माथिबाट आइयो। हामी चाहिँ बिस्दै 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 आयौँ। त्यही हजुरहरू, भ्लग पनि एकदम लामो हुन्छ है, किन धेरै लामो बनाउनु तपाईँहरूलाई पनि बोर हुनसक्छ, तर गलेर कसम हजुरहरू खोले नै भयो। आएको भनेको चाहिँ अब कुन डाँडा कुन डाँडा होइन, त्यो ठुलो डाँडाको पल्लोपट्टिबाट हो। त्यही हो, आज हाम्रो सन्देश सरको खेताला डे 2 हो, 2 दिन भइसक्यो गएको। त्यही हो, अनि आजको भ्लगहरू यति नै हजुरहरू। Thank you so much है तपाईँहरूलाई कसम, किनभने यति धेरै माया दिनुभएको छ होइन। अनि हजुरहरूले जतिजनाले आफ्नो एक एक सेकेन्ड आफ्नो अमूल्य समय निकालेर मेरो भिडियो हेरेर साथ दिनुहुन्छ, यसरी खुसी लाग्छ। प्लिज नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरेर जोडिनु होला, मेरो फ्यामिली जोडिनु होला। यति भन्दै हजुरहरू सबैजनालाई कस्तो लाग्यो भिडियो कमेन्ट गर्नु नभुल्नु होला। सबै दाजुभाइ दिदीबहिनीलाई thank you so much. के गर्नु गाउँठाउँमा हजुरहरू यस्तै, आज त झनै डिप्रेसनमा गएँ, त्यो एक्लै हिँडेकोले मनमा कुरा खेलेर। आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते, भोलिको भ्लगमा भेट्नेछु है त। ल साह्रै थाकियो पनि आज। सब्सक्राइब सेयर चाहिँ गरिदिनु होला हजुरहरू होइन भिडियो।
आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त, नमस्ते, thank you so much सबैलाई।